रसुवामा आएको बाढीले ठुलो रूपमा धनजनको क्षति भएको छ, भौतिक एवं मानवीय। अहिलेसम्म 162 जनाभन्दा बढीको शव फेला परिसकेको अवस्था छ। झन्डै 800-900 भन्दा बढी बेपत्ता भएको खबरहरू सार्वजनिक भइरहेको परिस्थिति छ।
हजुर
यो बिचमा अब भौतिक संरचना त कुरै नगरौँ, मानव बस्ती नै दर्जनौँको सङ्ख्यामा बजारहरू पनि बगाएको परिस्थिति छ।
हजुर
यो सम्भवतः नेपालमा 2072 सालको भूकम्पपछिको अर्को ठुलो महाविपत्तिका रूपमा यसलाई राष्ट्रिय सङ्कटका रूपमा पनि राज्यले लिएको छ। यो बिचमा राज्यको उपस्थिति लोभलाग्दो देखियो। विशेषतः घटना भएको केही समय पछाडि प्रधानमन्त्रीले तुरुन्तै स्ट्याटस मार्फत राज्यका संयन्त्रलाई परिचालित गर्नुभयो। लगत्तै आकस्मिक बैठक बस्यो, सुरक्षा संयन्त्रको बैठक बस्यो र त्योभन्दा पछाडि तदारुकताका साथ राहत, उद्धार र पुनर्स्थापनामा सरकार जुटेको अवस्था छ। तपाईँ सुरक्षा संयन्त्रमा बसेर विगतमा पनि काम गर्नुभएको छ, यस्ता थुप्रै विपत्तिहरूको सामना गर्दै अझ उद्धारमा खटिएको एउटा सुरक्षाकर्मी, पूर्व सुरक्षाकर्मीको नाताले अहिलेको यो घटनालाई कसरी लिनुभएको छ?
हो
त्योभन्दा पछाडि हामी राज्यको उपस्थिति विगत र अहिलेमा कसरी हेर्नुभयो भनेर संवाद गर्नेछौँ। यो घटनालाई कसरी लिन सकिन्छ डिआई साहब?
मिनजी, हामी 2072 को घटनाबाट हैन, 2072 को हाम्रो मानवीय पीडाबाट हामी तङ्ग्रिन खोज्दै थियौँ। कोभिडले हामीलाई फेरि थला पार्यो, सुताइदियो। कोभिडबाट पनि बिस्तारै बिस्तारै तङ्ग्रिन खोज्दै थियौँ है। तपाईँको गत सालको ठुलो विध्वंसले हामीलाई धेरै वर्ष पछाडिसम्म धकेल्यो।
धकेल्यो,
भर्खरै सरकार तङ्ग्रिन खोज्दै थियो, यही बेला फेरि यो महाप्रलय भयो। हेर्नुहोस्, नेपालको इतिहासमै यस्तो ठुलो घटना, प्राकृतिक घटना मुलुकले र नागरिकले, देशले र नागरिकले बेहोर्न सकेको थिएन, के अरे बेहोरेको थिएन।
बिहोर्नु पर्यो,
त्यसै पनि मुलुक आर्थिक दायित्वमा दबावमा छ मुलुक हो। यही बिचमा यो एक दशक डेढ दशकको बिचमा यस्ता ठुला ठुला घटनाहरूले मुलुकलाई झन् तपाईँको पछाडि धकेल्ने काम गरिरहेकै बेला हिजो फेरि ठुलो महाविपत्ति आइलाग्यो। अर्बौँ खर्बौँको क्षति भएको छ। भौतिक क्षतिको कुरा हामी नगरौँ, मानवीय क्षति जस्तो क्षति हैन के होला र? अब हुन्छ, प्रकृतिको अगाडि त कसको के लाग्छ र, हैन, लाग्न सक्दैन। हामीले व्यवस्थापन गर्ने हो, अलि के भन्दा पूर्व तयारी गर्ने हो। त्यो पूर्व तयारीमा हामी कतिको अब्बल ठहरियौँ, चुक्यौँ, त्यो समयले पनि बताउला, त्यो छलफलको विषय होला। तर यस बेला चाहिँ नि देश नै राष्ट्रिय शोकमा छ। हेर्नुहोस्, यस्तो दुःख चाहिँ नि बेला बेलामा नआएको त होइन, तर यस्तो यो तहको दुःख नेपाल र नागरिकले पाएको यो सम्भवतः पहिलोचोटि
क्षति 2072 को भन्दा पनि अकल्पनीय र दुःखद भनेको छ। तपाईँ के देख्नुहुन्छ?
हो। तपाईँ हामी हेरौँ न, त्यस्तो नदी कसरी उर्लिएर आयो हेर्नुहोस् त।
उर्लिएर आएको छ,
डेब्रिजहरू बाक्लो बाक्लो तपाईँको त्यो लेदोहरू। मलाई एकजना यो क्षेत्रको विज्ञले सुनाउनुहुन्थ्यो, सर पानी मात्रै बगेर आएको भए जुन त्यो ग्लेसियर होइन, ग्लेसियर तल खसेपछि पानी मात्रै बगेर आएको भए जल सतह 10 मिटर मात्रै माथि आउँथ्यो, 10 मिटर।
केही त्यति साह्रो क्षति हुँदैन,
त्यसले क्षतिको सम्भावना पनि कम गर्थ्यो नि त।
कम हुन्थ्यो।
पानी मात्रै घरभित्र छिरेर त क्षति हुन्न नि, त्यति धेरै कमजोर घर छ भने मात्रै। त्यहाँ त के गर्यो, डेब्रिस त्यसमा लेदो मिसिदिँदा 20 मिटर अझ त्यसले चाहिँ उचाइ लियो। हेर्नुहोस् त, यसले गर्दा नसोचेको, कल्पना नगरेको क्षति भयो। यस बेला राज्यले कसरी हेर्ला भनेर सर्वत्र आँखा दौडाइरहेको अवस्थामा हिजोदेखि भर्खरको युवाहरूको नेतृत्वमा बनेको सरकारले यसअघि कहिले नदेखिएको अग्रसरता चाहिँ लिएको छ।
राज्यको उपस्थिति कसरी लिनु भएको छ डिआई साहब?
हेर्नुहोस्, त्यो पक्कै हो।
इतिहासकै
तपाईँले नै बोल्नुभयो, तपाईँ त मिडियाकर्मी, धेरै तपाईँहरू समाचार सङ्कलन गर्नुहुन्छ।
हो।
म यही क्षेत्रमा 29 वर्ष बिताएको मान्छे हो।
तपाईँले भने जस्तो यो इतिहासकै ठुलो महाविपत्ति पनि र इतिहासकै हरेक सरकार विपत्तिमा त हरेक सरकारले भोगेका छन्, तर राज्यको सक्रियतामाथि जसरी प्रश्न उठ्थे आज कसैले प्रश्न उठाउने ठाउँ राख्नु भएन होइन।
हजुर, छैन छैन।
बालेन शाह या सुधन गुरुङ उहाँहरू दिनरात नभनी खटिरहनु भएको छ।
एउटा मिडियाकर्मी, मलाई थाहा छैन उहाँ को हो, गृहमन्त्रीज्यूको मुखमा यसरी बुम चाहिँ नि तेर्साएर यस्तो विपत्तिको बेलामा तपाईँ कहाँ हुनुहुन्छ भनेर सोधिदियो।
हो, के गर्दै हुनुहुन्छ?
म त दिगदार लाग्यो कि पत्रकारिताको अलिकति पनि नर्म्स चाहिँ नि थाहा नभएका व्यक्तिहरू पनि छन्। उहाँ मलाई लाग्छ सूचना पाएदेखि उहाँहरू राति सुत्नु पनि भएन होला। मैले पनि जानकारी त पाएको छु नि, तपाईँहरूले पनि सूचना राख्नुहुन्छ।
हो हो।
त्यसरी सरकार अहिले गरिरहेछ, आफ्नो काम गरिरहेछ होइन। त्यसरी बुम चाहिँ नि तेर्साएर गैर जिम्मेदार प्रश्न सोध्नेहरू पनि छन् यो देशमा। हेर्नुहोस्, मिडियाकर्मीहरू छन्।
अहिले त अनावश्यक भ्रम पनि फैलाइराखेको छ नि मिडिया जगतले त होइन। विभत्स तस्बिरहरू भिडियोहरू सार्वजनिक गर्ने भ्युजको नाममा अहिले यस्ता घटनाहरू बढिगएर।
त्यो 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 तिनीहरूलाई नियन्त्रणमा लिइहाल्नु पर्छ। हेर्नुहोस्, त्यो दुई मात्रै छैन, आइजी साहबले पनि यही अवस्था आउँछ, किनभने हामीले पनि भोगेको त्यही हो, तपाईँ हामीले पनि भोगेको त्यही हो नि त हिजो।
हो,
यिनलाई अब व्यापार हुन्छ। हेर्नुहोस्, एकातिर मानवीय
भ्युजको खेतीपाती सुरु भयो।
संवेदनामा देश डुबेको छ, रोएको छ, परिवार को कहाँ छ अहिलेसम्म थाहा छैन। हेर्नुहोस्, आमा कहाँ हुनुहुन्छ, बुवा कहाँ हुनुहुन्छ, छोरा कहाँ, छोरी कहाँ, श्रीमती कहाँ, बुहारी कहाँ, थाहा छैन कसैलाई।
हो हो।
पीडामा रोएको छ यो देश। अहिले केहीको लागि यो के अरे पैसा कमाउने भाँडो भएको छ। यस्ता व्यक्तिलाई आइजी साहबले हिजो बोल्नु भएको छ नि, यिनीहरूलाई साँच्चै निगरानी गरी गरी समाउनुपर्छ। यो व्यापार बढाउने बेला होइन। तपाईँको लागि सोसियल मिडिया अहिले ब्यान्ड भएको छैन। तपाईँ विद्वानहरूको लागि सोसियल मिडिया आजको दिनमा ब्यान्ड भएको छैन।
हो हो।
तपाईँले यो प्लेटफर्म पछि पनि पाउनुहुन्छ।
डरलाग्दो र लाजमर्दो त के भयो भने डिआई साहब, तपाईँले पनि भर्खरै प्रसङ्ग कोट्याउनु भयो होइन। यो बेलामा जहाँ राज्यका संयन्त्रहरू दिनरात पनि खटिरहेका छन्, गृहमन्त्रीकै कुरा गर्ने भने पनि प्रधानमन्त्रीकै या अरू संयन्त्रहरू, सेना, प्रहरी होइन, या राज्यका निकायहरू, सरोकारवाला निकायहरू जहाँ उहाँहरू व्यस्त हुनुहुन्छ, काम गरिरहनु भएको छ, त्यहीँ पुग्ने, बुम ठड्याउने, सोधिहाल्ने अन्टसन्ट होइन, के गर्दै हुनुहुन्छ, किन गर्नु भएन आदि इत्यादि, त्यो काममा डिस्टर्ब गर्ने खालको प्रवृत्तिहरू पनि देखियो होइन।
हो, डिस्टर्ब गर्ने एकदम हो होइन, बुझेर पनि बुझ पचाउने पनि छन् के। सो उहाँहरूलाई थाहा छ यस्तो काम हिजो 1.5 वर्ष अगाडि पनि भएको थिएन, यस्तो काम भूकम्पको बेला पनि भएको थियो कि थिएन, त्यसको विश्लेषण उहाँहरू गर्नुहुन्न।
एकातिर अपुष्ट हो, अर्कोतिर अपुष्ट समाचारहरू पनि सम्प्रेषण गरिरहेछन्।
हो
हिजो मात्रै एउटा माविको समथिङ धादिङको एउटा विद्यालयको त्यहाँका विद्यार्थीहरू सबै बेपत्ता भए भनेर दिउँसो भ्रम फैलाइयो, तर बेलुकातिर चाहिँ सबै विद्यार्थीहरू 100 जना बाहेकका विद्यार्थीहरू सबै विद्यार्थीहरू सुरक्षित छन् भन्ने खबर आयो।
हो, मैले पनि सुनेको थिएँ।
यो बिचमा नागरिकलाई दिग्भ्रमित पनि पारिराखेका छन् कि मिडिया जगतले।
पारिरहेछ, एकदम दिग्भ्रमित पारिरहेछ। त्यसले केओस सिर्जना गरेको छ कि। अहिले त हामीलाई केओसको वातावरण बनाउने होइन, त्यस्तो अवस्था छ भने पनि त्यसलाई नर्मलाइज गरेर समाचार सम्प्रेषण गर्ने हो कि सरकारले गरिरहेछ, नागरिकले पनि गरिरहेछ। हामी धैर्यता अपनाउँ होइन, संयम भएर बसौँ, त्यस्तो हो कि। संयम भएको ठाउँलाई पनि आगो जस्तो फ्लोरिस गरिरहेछन्। हेर्नुहोस् है, यो कदापि यो पत्रकारिता होइन यो। हेर्नुहोस्, यो व्यापार हो, शुद्ध व्यापार हो।
पत्रकारिताको नाममा व्यापार सुरु भयो नि अहिले त।
व्यापार सुरु भइसकेको छ।
उहाँहरूलाई त के लाग्छ भन्यो भने कमाउने मौका यही हो है, भ्युज कमाउने मौका, पपुलर हुने मौका यही हो भनेर जिम्मेवार पत्रकारहरूले नि त्यस्तै गरेर।
यही हो, हो। तपाईँहरू भोलि कमाउनुहोस्, त्यो प्लेटफर्म छ तपाईँहरूको लागि छ, त्यो खुला छ, ब्यान्ड भएको छैन। यो बेला तपाईँहरूको कमाउने यो माध्यम, यो बाढी पहिरो, यो वेदना, यो क्षति तपाईँहरूको यो कमाउने भाँडो होइन। यो संवेदना व्यक्त गर्ने चाहिँ नि समय हो यो।
एउटा सच्चा सञ्चारकर्मीले, एउटा सच्चा, एउटा जिम्मेवार सञ्चार माध्यम या सञ्चारकर्मीले आँसुको व्यापार गर्न सक्दैन देश रोइरहँदा चाहिँ,
हजुर, सक्दैन, धेरै राम्रो कुरा हो। आँसुको व्यापार गर्न सक्दैन, सही कुरा हो, सही कुरा हो।
मलाई लागेको चाहिँ हैन। यो पीडामा
आँसुको व्यापार गर्ने त चौथो अङ्ग नै होइन।
हो हुन पनि सक्दैन नि
चौथो अङ्ग भने के? हुन पनि सक्दैन। चौथो अङ्ग भने के?
हेर्नु त। तर
हामीले बुझेका छौँ नि चौथो अङ्गको काम के हो, दायित्व के हो।
जुन कुरा प्रेस आचार संहिताले पनि दिँदैन, विभत्स तस्बिरहरू दृश्यहरू सार्वजनिक गर्न, तर पत्रकारहरू खोजी खोजी त्यही कुराहरू हालिरहनु भएको छ।
दिँदैन, दिँदैन। हो।
त्यहीबाट नागरिकहरूले अपलोड गरेर
एउटा अपराधीले बगिरहेको लासलाई कपाल तानेर किनारमा ल्यायो, सुन निकाल्यो।
सुन निकाल्दै हेर्नुहोस् त।
त्यो समाचार बनाउन तिम्रो बुम कहाँ छ? तिम्रो बुम कहाँ छ? मैले भन्न खोजेको यस्तो यस्तो पनि लुटपाटका घटनाहरू भइरहेछन्, सबै सतर्क हुनुहोला भनेर सचेत गराउनु पर्दैन? कहाँ गयो तपाईँको बुम, कहाँ गयो त्यो बेला?
त्यो हृदय विदारक दृश्य हामीले देख्यौँ डिआई साहब, अहिले सामाजिक सञ्जालमा आइरहेको छ। त्यो बाँसको एउटा बाँसको एउटा पोलले उहाँहरूले त्यो लासलाई खिचिरहनु भएको छ, एउटाले रौँ तानेर चाहिँ सुन झिकिराखेको छ।
हो,
कतै हामी यसो लाग्दैन डिआई साहब तपाईँलाई, भोटेकोशीमा आएको बाढीले नेपालीको मानवता पनि बगाएछ।
बगाएछ हो, कम एकदम ठिक। मैले अघि पनि मिडियामा बोल्दा मैले यही भनेको, मानवता पनि बगेको अवस्था छ अहिले। नभए मानवता नबग्दो हो भने त्यो लासलाई त किनारमा राखेर उद्धार गरेर जिउँदो हो कि मरेको हो कि उसको कहाँको हो, उसको परिवारको बारेमा वेयरअबाउट्स खोज्ने, सुरक्षाकर्मीलाई इन्फर्म गर्ने, सरकारसँग चाहिँ समन्वय राख्ने, त्यस्तो पो गर्छ त।
उद्धार गरेर उहाँहरूले राख्नुपर्ने, हामीले
हेर्नुहोस् त, बाढीले त धेरै मान्छेको भविष्य बगाछ, सपना बगाछ, परिवार बगाछ, तर साथसाथै केही व्यक्तिको लागि त अमानवीयता पनि बगाएर ल हेर्नुहोस् त।
अमानवीय हरकत गरिराखेका छन्। यही बेला कमाउने माध्यम हो हैन, बेला यही हो लुट्नेमा।
ए हो, मैले भनेको छु, मैले डेवानदेखि नै, हिजो डेवानदेखि नै बोलिरहेको छु, यो बेला चोरी लुटपाट खुलेर गर्छन् है, खुलेर। यिनीहरूलाई त हदैसम्म यो मौका पाएको बेलामा यिनीहरूले जे पनि गर्छन्।
यो बेला भयो नि, मौका भयो।
तपाईँलाई त थाहा छ नि यहाँ आन्दोलन
फेरि खुला पनि छ नि त, सुरक्षाकर्मी जति जम्मै उद्धारमा व्यस्त हुनुहुन्छ हैन।
हो हो
यो चोरी डकैतीका घटना त यही बेला बढ्ने हुन्, किनकि सबै संयन्त्र, राज्यका सबै संयन्त्र त उद्धारमा परिचालित छन्।
हो त, हो हो
जस्तो डिआई साहब, अलिकति हामीले सरकार विगतको र अहिलेको पनि हुन त उसो त तुलना गर्नुपर्ने बेला होइन, आफैमा प्रशंसनीय छ यो सरकारको काम। अझ अब आउने सरकारहरूले पनि सिक्न लायक छ विपदमा सरकारको उपस्थिति कस्तो हुनुपर्छ भन्ने कुरा यो सरकारले नागरिकलाई राम्रै सन्देश दिएको अवस्था छ हैन।
हो, एकदम
भलै प्रश्न गर्नुपर्ने विषयहरू होलान्, त्यो हामी आगामी दिनमा गरौँला।
हो।
यो विषयमा पनि सरकारका काहीँ कतै कमजोरी होलान्, तर यो बेला यो सरकारका कमजोरी खोज्दै बस्ने
यो बेला कमजोरी औँलाउने होइन, सरकारले काम गरिरहेछ भने
हामी सबै जिम्मेवार ढङ्गले राहत, उद्धार र पुनर्स्थापना जुट्नुपर्ने बेला हो।
हो, एकदम हो हो
नागरिक समाज, पत्रकार, राजनीतिज्ञ, सरकार सबै, अझ सरकारलाई एक्लो महसुस हुन दिनु हो नि त यो बेला।
हो। सरकार अहिले मलाई लाग्छ प्रधानमन्त्रीज्यू आज बिहानदेखि नै फिल्डमा हुनुहुन्छ होइन?
उहाँ गइसक्नु भयो बिहानैदेखि, हो स्थलगत जानुभएको छ।
हो, बिहानै नै जानुभएको छ, स्थलगत चाहिँ नि निरीक्षणमै हुनुहुन्छ उहाँ।
फेरि पहिलाका त हेलिकप्टरबाट यसो हेर्थे नि त,
हेर्थे माथिबाट हेर्थे, कता अनुकूलता छ भने यसो अप्ठ्यारो छैन भने यसो ग्राउन्ड टच गर्थे, ए भन्थे, निर्देशन दिए जस्तो गर्थे, आउँथे।
हो।
अहिलेको त फिल्डमै खट्नु भएको छ। यही हो युवाहरूको सरकारले त्यो सन्देश पनि चाहिँ दिएको छ। हेर्नुहोस्, सन्देश पनि दिएको छ। भोलि सरकारले आफ्नो आफ्नो आफूले ओढेको ब्ल्याङ्केट अनुसार हात गोडा तन्काउँछ, तन्काउन होइन, तर एटलिस्ट तपाईँको हिजोका दिनमा त त्यो कुप्रो परेर सुत्नु सिवाय त थिएन अवस्था। आजको दिनमा अब देशको आर्थिक अवस्थाले कति धान्छ त्यो कुरो बेग्लै हो होइन, तर फिल्डमा गइसकेपछि देशको कार्यकारीले सबै कुरा बुझेपछि होइन, केन्द्रमा आएर त्यसलाई केलाउने, विश्लेषण गर्ने, कुन क्षेत्र बढी प्रभावित भएको छ, त्यसमा कस्ता राहतका प्याकेजहरू उपलब्ध गराउने होइन, दाताहरू कुन कुन देशहरू छन्, अहिले दाताहरूले हेल्प गर्ने क्रम त हिजोदेखि नै सुरु भएको छ।
तर सरकारले सुरु भइसक्यो, भारतले हिजै पठाइसक्यो
हेर्नु त, छिमेकी भारतले त हिजै कति औषधि सामग्री पठाइसक्यो। हेर्नुहोस् त, कसैले कल्पना गरेको थियो 10 बजे बाढी आछ, साँझ चाहिँ नि के अरे सामग्री आइसक्यो।
औषधि सहितका राख।
हेर्नुहोस्,
समकक्षी प्रधानमन्त्री नरेन्द्र मोदीले त फोन वार्ता नै गर्नुभयो नि, बालेन शाहसँग फोन वार्ता लगत्तै उहाँले राहत सामग्री पनि पठाउनु भयो औषधि सहितका होइन।
गर्नुभयो, हो हो हो
र के चाहिन्छ सहयोग भन भन्नुभएको छ।
हो, सही कुरा
चिनले पनि त्यही भनेको छ, भारतले पनि त्यही भनेको छ होइन। तपाईँको विश्व बैङ्कले झन्डै 25 अर्ब सहयोग गर्ने प्रक्रिया अगाडि बढिसकेको छ।
हो, बढिसकेको छ, हो हो
सरकारले 20 अर्ब छुट्याइसकेको छ। आज बिहान मात्रै अर्थमन्त्रीले 20 अर्ब छुट्याइसक्नु भएको छ विपद व्यवस्थापनमा आवश्यक ठाउँमा परिचालन गर्ने, खर्च गर्ने भनेर।
हो,
यो हेर्दा कम्तीमा राज्यले चाहिँ जनतालाई यो विपत्तिको बेला निराश चाहिँ बनाएको छैन।
छैन छैन,
हामी स्रोत जहाँबाट पनि जुटाउँछौँ, राहत, उद्धार र पुनर्स्थापना गर्छौँ भनेर आश्वासन त कम्तीमा दिएको छ नि, निराश त बनाएको छैन।
हो, बना छैन एकदम। यो ठिक हो। हेर्नुहोस्, राहत आउँछ, हेर्नु होला, राहत आउँछ। चिनले पनि हिजो बोलिसकेको छ होइन। हुन त अब यहाँ चिनमाथि पनि चिनले पनि विज्ञप्ति निकाल्ने अवस्था आयो। ल हेर्नुहोस् त, चिनको बारेमा कति वरिष्ठ विज्ञहरूले एउटा दुई देशको बिचमा चाहिँ सम्बन्ध
यहाँ त वरिष्ठ विज्ञहरू छन् नि त। यो बेला के के भन्न भ्याइसके भन्नुहुन्छ भने डिआई साहब, यो त चिनले सूचना नदिएर भुरान्ती बाढी हो भनेर पनि भन्ने मान्छेहरू छन्, हेर्नुहोस् त।
होइन। यो हेर्नुहोस्, यो विद्वानहरू, यी विद्वानहरूले आफूले गर्नु केही छैन, आफूले गर्नु त छैन नि केही, बाहिर बसिया छन्, नेपालमै हुनेले पनि नेपालमा, बाहिर बस्नेले बाहिर बसेर। म त यो के भन्छु, फेसबुकको यो सामाजिक सञ्जालको दुरुपयोग हो।
यिनलाई त व्यक्तिगत रूपमा ब्यान गरिदिन पर्छ के, सकिन्छ होला नि, जे मन लाग्यो त्यही बाहिर।
दुरुपयोग नि, जे मन लाग्यो त्यही भन्ने। कम्तीमा यो सङ्कटको घडीमा त उहाँहरू चुप लागेर बस्नु नि क्या, भोलि पर्सि पनि त गर्न सकिन्छ नि।
हो। अब हेर्नुहोस् त, मैले बुझेसम्म हिजो म मौसमविदहरूसँगै थिएँ। म हिजो टेलिभिजनमा विभिन्न मञ्चहरूमा म उहाँहरूसँग बुझेको थिएँ। यो के अरे यो के भन्छ यसलाई, बाढी पूर्वानुमान महाशाखाका चिफ्स पनि हुनुहुन्थ्यो।
मौसम पूर्वानुमान महाशाखा,
उहाँहरूबाट पनि मैले धेरै जानकारी पाएँ होइन। उहाँहरूसँग चिनिया समकक्षीहरूको यहीँ काठमाडौँमा पनि पटक पटक चाहिँ भेट भयो। उहाँ रातिसम्म पनि इन्गेज हुनुहुन्थ्यो बैठकहरूमा। हेर्नुहोस् त, चिनले गरेको त्यो प्रयास, चिनको पनि आफ्नै क्षति भएको रहेछ। हेर्नुहोस्, हो एकदम उहाँहरूले जानकारी पाएर आफ्नो नागरिकलाई जोगाएको भए आरोप लाउन हुन्थ्यो है।
उहाँहरूको पनि त नागरिक प्रताडित भएछन्।
त्यो जहाँबाट यो सुरु भयो यो बाढी, अब तपाईँ ग्लेसियर पग्लेर भन्नुहोस् कि ग्लेसियर त पहिला त हिउँको डल्लो खस्ने हो, त्यो प्रेसरले खस्ने हो, खसेपछि पानी बन्दै आउने हो होइन।
हजुर।
अब उहाँहरू त्यो ठाउँ जहाँबाट यो सुरुवात भयो त्यो ठाउँ चिनिया बस्तीभन्दा पनि धेरै टाढा छ भन्ने कुरा मैले उहाँहरूकै मुखबाट सुनेँ कि धेरै टाढा। चिनले नै चाहिँ नि हिजोका दिनमा कहाँसम्म सत्य होला यो खबर त आउला
अनि चिनको बिहान विज्ञप्ति आयो डिआई साहब होइन, उसले भन्यो त्यो हाम्रो क्षेत्र होइन, नेपालबाटै भएको छ भनेर उसले भनेको छ।
के भनेर आयो?
चिनको दाबी बिहान मात्रै विज्ञप्ति जारी गरेर चिनले भनेको छ कि जुन सामाजिक सञ्जालमा या सञ्चार माध्यममा खबरहरू आइरहेका छन् चिनबाट सुरु भएको भनेर बाढी, त्यो चाहिँ नेपालकै भूमिबाट भएको हो भनेको।
होइन होइन, होला, ठिक छ होला, तर यहाँ चाहिँ भ्रम सिर्जना गर्ने काम चाहिँ भइरहेछ कि भो।
तर यसलाई भूरान्तिसँग जोडे मान्छेले।
त्यही त भन्छु म तपाईँको
कतिपयले के भन्न भ्याए भने पछिल्लो समयमा यहाँ चीन विरोधी गतिविधि भइरहेका छन्, त्यसको प्रतिकार स्वरूप चीनले त्यो बाँध खोलेको या हिमतालहरू खोलिदिएको।
भत्केको त्यो भत्किन लागेको उसले जानकारी नै दिएन भन्ने जस्ता यहाँ विद्वानहरू छन्। यहाँ विद्वानहरूले चाहिँ नि बोलिदिइहाले ठ्याक्कै होइन। यसले दुई देशको बिचको सब
कतिपयले त हिमताललाई चाहिँ चीनले आफ्नो हतियार बनाएको छ, भूरान्ति हतियार होइन, अरू देशलाई प्रहार गर्ने हतियार बनाएको छ पनि भन्नु भयो नि त। त्यस्ता विद्वानहरू छन् नेपालमा, तिनीहरूले अगाडि भनिदिनु पर्ने यो चीनले यसो गर्दैछ सुरक्षित रहनु भनिदिएको भए पनि हुने।
भ्याए छन् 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 हो। जबकि उहाँहरूको मैले सुनेको है, उहाँ विज्ञहरूबाटै मैले सुनेको 500 जति त हताहत ती पनि भएको छ अरे चिनमा।
हो हो त।
मैले तपाईँलाई भने यो बस्तीभन्दा धेरै माथिको हो अरे, उहाँहरूले पनि सूचना चाहिँ पाउनु भएन।
त्यो भिडियो फुटेज हेर्दा पनि, सीसीटीभी फुटेज हेर्दा पनि जहाँबाट सुरु भएको छ त्यहाँ त हजारौँको सङ्ख्यामा मानिस मात्रै दौडिएको देखिन्छ, सयौँको सङ्ख्यामा। अनि सयौँको सङ्ख्यामा त्यहाँ गाडी थिए, जहाँबाट सुरु भएको छ त्यहाँको फुटेज आइरहेको छ नि सामाजिक सञ्जाल।
फुटेजहरू आइरहेछ।
त्यहाँको हेर्ने हो भने त्यहाँ सयौँको सङ्ख्यामा सवारी साधन, सयौँको सङ्ख्यामा मानिसहरू हताहत भएर दौडिरहेको देखिन्छ नि त। त्यो त चिनकै हो।
होइन मिन्जी, ठिक छ, जहाँको होला होइन, जे होला, चिनले चाहिँ नि विज्ञप्ति गर्ने यी विद्वानहरूकै कारण हो कि तथाकथित विद्वानहरूको कारण चिनले विज्ञप्ति निकाल्ने अवस्था आयो। ल हेर्नुहोस् त, जबकि हो मैले हिजो मैले यो क्षेत्रका विज्ञहरूसँग बस्दा धेरै कुराहरू चाहिँ थाहा पाएँ कि।
उसले त सहयोग गर्छु भनेको छ।
हेर्नुहोस्, मैले रोल्पामा चिन
यहाँका विद्वानहरूले त चिनलाई झन् चिडाइराखेका छन् क्या, यो सङ्कटको बेला सहयोग लिनुपर्नेमा
चिडाइरहेछन् हो त। मैले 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 तपाईँलाई भन्न खोजेकै त्यही हो, चिडाइरहेछन् कि विद्वानहरूले हो।
यो बेला त सहयोग लिने हामीले सबै राष्ट्रबाट समधुर सम्बन्ध कायम गरेर
हो, हामीसँग पूर्व यो के अरे तपाईँको अलर्ट गराउने त्यो सिस्टम छैन होइन।
हो, साइरन बज्ने।
अर्ली के त्यो घटनाको पूर्व सूचना दिने, साइरन दिने, जे होस् अलर्ट गराउने सिस्टम चाहिँ नि छैन। त्यो धेरै ठाउँमा, फेरि केही ठाउँमा छ, हेर्नुहोस् धेरै ठाउँमा छैन, त्यसलाई सम्बोधन गर्न बाँकी छ। जस्तो हिजै बाढी आउने बित्तिकै केही ठाउँहरूमा यी मौसम विज्ञान विभागले अलर्ट जारी गर्यो। उहाँहरूको चाहिँ नि त्यो संयन्त्र जडान भएको ठाउँमा कोशी नदीमा, कोशी नदीको क्षेत्रमा तपाईँको कोशी, गण्डकी, कर्णाली, यो बबई नदीहरूमा त्यहाँ चाहिँ नि उनीहरूले सूचनाहरू प्रभावित गर्यो, किनभने उनीहरूसँग त्यो षड्यन्त्र के अरे संयन्त्र जडान रहेछ होइन। जस्तो अर्को कुरा तपाईँको यो के भन्छ दूरसञ्चार होइन, यो एनसेलहरूले पनि त्यो घटनाको जानकारी पाउने बित्तिकै एसएमएस मार्फत जानकारी चाहिँ नि गराएको छ। नेपालले त आफ्नो सकेसम्म होइन, सकेसम्म सूचना प्रवाह त गरेको छ, तर यसलाई लार्ज स्केलमा फेरि तपाईँको त्यो जुन प्रभावित क्षेत्र हो नि, जहिले पनि बाढी र पहिरोको प्रभावित क्षेत्र हो नि, त्यहाँ पनि अलिकति कम त्यस्ता सूचना प्रणालीहरू विकास हुन सकेका छैनन् भन्ने कुरा मैले हिजो सुने।
जस्तो हाम्रो हिजो घटना भइसके पछाडि जुन अलर्ट बज्यो नि मोबाइलमा होइन, हामीले फोन गर्दा पनि त्यो चाहिँ कम्तीमा बाढी आउँदैछ भनेर पहिला भइदिएको भए होइन?
हो,
त्यस्तो सिस्टम
हो जान। अब 45 मिनटमा त धेरै मान्छेहरू आफ्नो बस्तीभन्दा धेरै माथि गइसकेका हुन्थे।
टाढा गइसक्ने हो।
उनीहरूको यो तथाकथित विद्वानको भनाइ के भन्दाखेरि 45 मिनटसम्मको सूचना गोप्य राख्यो चिनले। ल हेर्नुहोस्, अब त्यसको कुनै आधार छैन, फेरि आधार छैन के आधार दिए पनि हुन्थ्यो नि राम्रो,
गोप्य राख्यो भन्ने थाहा थियो भने यिनीहरूले गर्दै पनि हुन्थ्यो नि त भने।
यिनले गर्दै हुन्थ्यो नि त, यी विद्वानहरूले जानकारी दिए हुन्थ्यो नि त।
जजसले के के भनिरहेछन्, जस्तो चिनले त हिमताललाई हतियारका रूपमा प्रयोग गरिराखेको छ, भुरान्ती थ्रेट भइसके पछाडि उसले प्रहार गरेको हो होइन भनिराखेको छ भने त्यो पहिला भनिदिए भए पनि हुन्थ्यो नि त, अस्ति भने भए त बच्थ्यो नि त मान्छे।
तर मैले मिन्जी, मैले हिजो मात्रै सुने होइन, मैले सुने यो हिमताललाई यो अवस्थाबाट रोक्नको लागि दुई देशको बिचमा धेरै ठुलो गृह कार्य भइरहेको रहेछ। हेर्नुहोस्, यो त हामीलाई थाहा त्यो क्षेत्रका विज्ञसँग सङ्गत भयो भने मात्र थाहा हुने रहेछ। हिजो त मलाई त यो क्षेत्रको बारेमा मलाई धेरै कुरो मैले ज्ञान चाहिँ नि पाएको छु कि। हेर्नुहोस्, जस्तो हाम्रो 2019मा नेपाल र भारतको बिचमा 2019 अक्टोबरमा हो क्यारे होइन, दुई देशको बिचमा यो दैवी प्रकोप सम्बन्धी सूचना आदान प्रदान गर्ने सहमति चाहिँ नि भएको छ। हेर्नुहोस्, नेपाल र भारतको बिचमा भएको रहेछ। त्यो संयन्त्र परिचालित छ आजको दिनमा पनि। चिनले किन त्यस्तो गर्छ होला र गर्दै गर्दैन, छिमेकी देश। हामीले त्यो गरेको भन्ने सूचना फेरि पाएका छैनौँ। हामीले कतैबाट सूचना पायौँ भने तपाईँसँग फेरि अन्तर्क्रिया गरौँला, तर त्यो किन गर्छ उसले? हामीले सूचना प्रणाली फेरि करोडौँ नलाग्दो रहेछ, लाखौँमा चाहिँ नि व्यवस्था गर्न सकिने रहेछ। हेर्नुहोस्,
अनि यी तथाकथित जानकारहरू या विज्ञहरू, आफूलाई विश्लेषक बताउनेहरू यो जोखिम आउनुभन्दा अगाडि किन भनिदिँदैनन् यस्तो हुँदैछ भनेर?
हजुर हो, यी विद्वान हुन् कि यिनीहरू महामानव हुन्।
थाहा भएको भए।
हेर्नु, यिनीहरूभन्दा
यत्रो मान्छे मरिसके, खरबौँको क्षति भइसक्यो, मानव बस्ती नै बगाइसक्यो, अब विश्लेषण गरेर के काम आउँछ?
फेरि आफ्नो आफ्नो उहाँहरू, तपाईँ मान्नुहोस् न, आफ्नो आफ्नो उहाँहरूको ऊ छैन, फेरि आफ्नो क्रिएसन होइन, फेरि बाहिर आएका समाचारहरूलाई यिनीहरूले आफ्नो फेसबुकमा पोस्ट गर्छन्, बाहिरबाट आएका समाचारलाई टिपोट गर्यो अनि उनीहरूले आफ्नो विद्वता छाँट्यो।
आधार बनाएर।
हेर्नुहोस्, भनिदिनु पऱ्यो नि त उहाँहरूले। ल थाहा रहेछ त, तपाईँलाई नै थाहा रहेछ त, चिनलाई थाहा थियो, चिनले चाहिँ नि रिले गरेन भन्नको अर्थ त तपाईँलाई पनि थाहा रहेछ नि त। किन तपाईँले नेपाल सरकारको सम्बन्धित युनिटहरूलाई जानकारी दिनु भएन? तपाईँ पनि त अपराधी हो नि त, होइन र?
हो, यदि थाहा थियो भने त पहिला सूचना दिनु पर्थ्यो।
गद्दार तपाईँले पनि त देशसँग दिनु पर्थ्यो नि त, तपाईँलाई थाहा रहेछ त फेरि।
चिन त बरु छिमेकी थियो, उसले दुश्मनी साध्नु थियो, ल गरेन उनीहरूले भनेअनुसार, तर उनीहरू त हाम्रा देशका नागरिक थिए नि त।
खैर अब मिन्जी अब यिनीहरूलाई त्यति महत्त्व नदिउँ होइन, अब महत्त्व दिउँ हाम्रा यी हराइरहेका, जसको उद्धार गर्नु छ होइन, जसको खोजी गर्नु छ।
हो,
अब भन्नुहोस् त, त्यो डेब्रिजमा त्यो पुरिएकामा कति होला सम्भवतः? जब भनौँ सम्पर्कमा आउनुभयो भने त क्षतिको सङ्ख्या कम होला, तर आजको दिनसम्म पनि सम्पर्कमा फाटफुट्ट बाहेक धेरै आउनु भएको छैन क्यारे।
आएकै छैन। अझै आकलन त के छ भन्यो भने जति मान्छेहरूको अहिले सार्वजनिक भएको छ नि बेपत्ता भएका, त्योभन्दा अझ बढी सङ्ख्यामा चाहिँ अहिलेसम्म सूचनै समेत सङ्कलन भइरहेको छैन। कतिपय ठाउँका त फोन लागेको छैन, त्यहाँ सम्पर्क विच्छेद भएको छ होइन, नेटवर्कको सुविधा पूर्ण रूपमा अवरुद्ध भएको छ, सञ्चारको सुविधा।
छैन हो, करेक्ट हो,
सम्भवतः आज धादिङमा त वैकल्पिक सञ्चारको के अरे विद्युत आपूर्ति गरियो भर्खरै,
भर्खरै गरी हो
धेरै ठाउँमा विद्युतको आपूर्ति छैन, सञ्चारको आपूर्ति छैन, त्यसकारण पनि यो सङ्कलनमा, सूचना सङ्कलनमा समस्या भइरहेको छ।
हो। यो त छ, यो त छ। बाँकी त तपाईँको हेर्नुहोस् न, अर्को ठुलो कुरा त तपाईँको खाद्यान्न सङ्कट हुने भयो। यहाँ त मैले सुनेको हिजो एकजना भाइसँग बोल्दा बोल्दै, मैले मिडियामा दिउँसो बोल्दा बोल्दै धादिङतिर त चाहिँ नि तपाईँको ऊ के वस्तुहरूको कृत्रिम अभाव सिर्जना गरिसके। हेर्नुहोस्, यी बिच यी कालो बजारीहरूले हेर्नुहोस्, अर्को सङ्कट फेरि त्यहाँ चाहिँ नि थपिँदैछ। पुल छैन,